म अगाडि बढ्न चाहन्छु।
जाउँ न के माया भयो कि तिमी त कस्तो अति गर्ने भनेको। हिँड न जाउँ प्लिज के माया।
आमा हो आमा हो, त्यति धेरै भाउ नखोज न, एकछिन के अब लास्ट एकचोटि प्लिज।
कति बेर भयो हामी आएको, हिँड न जाउँ कि माया जाउँ।
आमा हो आमा हो, हेर्न एक्कासी भाउ खोज्छ के, अब एकैछिन क्या प्लिज सुषमा, प्लिज प्लिज प्लिज।
नाइ के नाइ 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 नाइ, अहिले कसैले देख्यो भने के हुन्छ, जाउँ न माया प्लिज, मलाई कस्तो डर लागिसक्यो।
आमा हो आमा हो, किन डराएको के, म छैन, त्यही मान्छेले देख्छ भनेर त यस्तो झाडीमा आएको नि।
जाउँ न प्लिज जाउँ न।
कस्तो कुरा गर्छ के,
बाहिर यस्तो झाडीमा डर लाग्दैन क्या हामीलाई?
छ्या, के ताल कुरा गर्छ क्या केटी, म छैन, डराउनु पर्छ, म छैन।
घरमा थाहा पाइसक्यो भने मारिसिन्छ, त्यही माथि दादा झन् कस्तो कडा होइसिन्छ, मलाई एकछिन घरमा देख्छेन भने फोन गरिसिन्छ। ला दादाको फोन, मैले भनेको होइन तिमीलाई, अब के भन्ने भन न, अब के भन्ने।
यस्तो यस्तो मिलाएर केही भनिदेऊ न, मिलाएर भनिदेऊ।
चुप लाग, यति नबोल। हेलो दादा,
बहिनी कहाँ छौ तिमी? घरमा छैन त?
दादा म रमिलाको घर आएको छु दादा पढ्न।
अनि कस्तो चराचुरुङ्गीको जस्तो आवाज आइरहेछ त, जङ्गलमा जस्तो।
रमिलाको घरको बगैँचामा बसेर पढेको दादा। ए अनि उसको घरमा चराचुरुङ्गी पनि पालेको रहेछ अहिले।
ए हो र, खै एकछिन रमिलालाई देऊ त, कुरा गरौँ।
दादा रमिला त अहिले खाजा लिन गएको छ, ऊ आएपछि दिन्छु नि है दादा।
होइन, केटाको हाच्छीको आवाज पो आयो त।
ए रमिलाको दादा पनि यहीँनिर होइसिन्छ अनि त्यही भएर।
खै देऊ त रमिलाको दाइलाई एकचोटि फोन।
हस् दादा हुन्छ, दादा बोल्ने अरे हजुरसँग।
नमस्ते,
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम त हरिबहादुर तामाङ भन्छन् मार्केटमा।
ल, बहिनीको नाम चाहिँ रमिला लामिछाने अनि दाईको नाम चाहिँ हरिबहादुर तामाङ।
म चाहिँ रमिला लामिछानेको साके सानीमाको छोरो पर्यो दादा। कुरो बुझ्नुभयो नि?
ए, रमिलाको सानीमाको छोरो भए पनि अनि तामाङ चाहिँ कसरी नि?
कुरो के छ भने नि दादा, मेरो बाउ चाहिँ तामाङ, अनि तामाङले बाहुनी बिहे गरेपछि इन्टरकास्ट भयो नि, त्यही भएर म चाहिँ तामाङ हुन गयो। कुरो त्यसरी भयो दादा।
ए, म त दङ्ग परिरहेको, बल्ल बुझेँ। तपाईँ पनि रमिलाको दाई, म पनि सुषमाको दाई। दाई दाई फेसबुकमा एड गरेर गरौँ न हेलो भाइ, अनि बिस्तारै बनाउला नि साथीभाइ।
आमा हो आमा हो, दादाले त साह्रै हँसाउनु हुँदो रहेछ। खासमा कुरा के भन्दाखेरि नि दाइ, मैले चाहिँ यो फेसबुक भन्ने ठाडोले पनि मान्छेहरू बिगार्ने, त्यो के के भनेको छ, धरी के चलाउने भनेको छ, टिकटक भनेको छ, चाहिँदा नचाहिँदा कुराहरू चलाउन मैले बन्द गर्यो। म चाहिँ केही क्रेन्सिल के अरे क्रिएटिभ भन्छ नि, हो त्यो कामतिर अलि लागिरहेको छु, त्यसको लागि सरी सरी दादा।
ए कुरो त्यसो पो, ल ठिकै छ नि त, फेरि कुनै दिन भेटौँला नि, भाग्यले छुराएछ भने। ए साँच्ची, सुषमालाई पढिसकेपछि चाँडै घर पठाइदिनुहोस् है, घरमा पनि काम छ।
हाँस हजुर हाँस हजुर, ढुक्क हुनुहोस्, म यहाँ कम्बाइन स्टडी गर्न आएको रहेछन्, कम्बाइन स्टडी गरेर घर पठाइदिन्छु। हजुर ढुक्क हुनुहोस्, हाँस हाँस, पछि कुरा पनि गरौँला। हाँस हाँस। आमा हो आमा हो, देख्यौ होइन सरको कला, टक्क मिलाएर कुरा गरिएन। अब तिमी ढुक्क हुने, अब केही कोही डर छ? म छु, कोही छैन अरू, थाहा पायो?
यो झाडीमा हामीलाई डर लाग्दैन क्या? यहाँ सर्पहरू आउँछ, बाघ भालु आउला अनि।
फेरि हेर त्यही कुरा गर्छ, छ्या म छैन, किन डराउनु पर्यो?
सन्देश बरु तिम्रो रुममा जाऊँ न प्लिज माया, जाउँ न। ओ हेलो, के भयो, नलाने?
माया तिमीलाई लान चाहिँ हुन्थ्यो है। एक दिन पल्लो कोठाको बस्ने केटाले केटी लिएर आएछ, घरपेटी बाले उसको त्यो केटीको फिते चप्पल देखेछन्। त्यो फिते चप्पल देखेको भरमा घरपेटी बाले कोठाको भाडा चाहिँ 2000 बढाइदियो उसको। अब तिम्रो यति राम्रो जुत्ता देखेपछि त 4000 बढाइन्छ, त्यही भएर मलाई यो दुःखकोबाट मुक्त गराइदेऊ है।
त्यसो भए माया अन्त कतै होटलतिर जाउँ न त।
आमा हो आमा हो, अन्त होटेलमा त लानु हुन्थ्यो नि, तर अन्त लिएर गयो भने भोलि तिम्रो जनता आउनु पर्ने हुन्छ। पुलिसले होटेलतिर छापा मारेर चौकी लिएर गएर टिका टाला लाएर घरतिर पठाइदिन्छन्। त्यही भएर कतातिर जानै भएको छैन क्या। त्यही भएर प्लिज यसमै खुसी हुन सिक है।
केही भन्दा नि हुँदैन, केही गर्दा नि हुँदैन।
अब त्यही केही गर्दा नहुने भएर त मैले तिमीलाई चाहिँ यहाँ लिएर आएको क्या। यहाँ हेर त, न होटेलको भाडा लाग्छ न पुलिसको आँखा लाग्छ, यहाँ त कसैको नि आँखा लाग्दैन मेरो मायालु। आऊ।
हो, कसैले देख्दैन, तर के गर्नु, यो क्यामेराको आँखाले देखिहाल्यो।
त्यो भिडियो किन खिचिस्?
युट्युबमा हाल्नलाई। अब यो भिडियो भोलि युट्युबमा अपलोड हुन्छ अनि सबैले हेर्छन्। ल बधाई छ भोलिको भाइरल जोडीहरूलाई, बेस्ट अफ लक, खतरा हिट हुने भयो तिमीहरू।
दादाले थाहा पाइसक्यो भने मारिसिन्छ।
त्यो भिडियो नसोधिकन किन खिचिस्?
अगाडि नबढ, अगाडि नबढ भन्दैछु मैले, हेर यो पनि खिचिरहेको छु।
त्यो भिडियो किन खिचिस्?
ए तिमीहरू चाहिँ यस्तो सार्वजनिक ठाउँमा बसेर भाइरल हुने हरकत गर्न हुने, अनि मैले चाहिँ तिमीहरूको यो भिडियो खिचेर अपलोड गर्न नहुने? तिमीहरूको सुरुदेखिको रामलीला सबै कैद छ भाइ। अब त गइस भाइ, तिमीहरू सबै गइस। के गर्नु, बेरोजगार भइयो, पैसा कमाउनु पर्ने हामीले।
प्लिज दाइ भिडियो डिलिट गरिदिनुहोस् न, घरमा थाहा पाइसक्यो भने मारिसिन्छ। बरु हामी पैसा दिन्छौँ नि है।
ए अब आयो नि लाइनमा होइन, कति दिसिन्छ त पैसा?
हजुर नै भनिस् न कति लिसिन्छ भनेर।
सर हजुर अलि मिलाएर भनिस् है।
ल ल ठिक छ ठिक छ, अब ड्याङ्ग लाएर 1 लाख दिने, भिडियो डिलिट गरिदिन्छु।
आमा हो आमा हो, सर हजुर यो त अलि महँगो भयो, अलि मिलाएर भन्नु न।
ल ल ठिक छ ठिक छ, 75,000मा मिलाइदिन्छु, त्यहाँभन्दा 1 रुपियाँ नि तल हुन्न। यसो नयाँ जोडी जस्तो छ हेर्दा।
सर हजुर साथीभाइ भोलिपछि काम लाग्न सक्छ है, अब अलि मिलाएर भन्नु न।
ए तेरो बाउको बिहे खिच्न आएको र यहाँ सित्तैमा खिच्नलाई झन् यति मिलाएर गरिदिरहेको छु, बार्गेनिङ पो गर्दो रहेछ मूल।
मा हाम्रो भिडियो खिच्छस् अझ 75,000 भन्छस् माछा।
ओए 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 अगाडि नबढ, अगाडि नबढ भन्दैछु म, फेरि खिच्छु म। भाइरल दाईसँग ठुलो कुरा गर्छस्। अब यो भिडियो भोलि युट्युबमा अपलोड हुन्छ अनि तिमीहरूको हरकत सबले हेर्नेछ, बुझिस्? त्यहीँबाट म कमाउँछु 4-5 लाख।
ओए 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 त नजा।
खुब 1 लाखमा बार्गेनिङ गर्छस् साला, हेर्दै जा।
बाठो भएर खुब तिमीलाई किन बोल्नु परेको? घटायो होइन पैसा, जोगायो होइन खुब, कति न राम्रो ठाउँमा लिएर आयो भनेर। ला अब घरमा थाहा पाइसक्यो भने म त सिधै मरे हुन्छ, म त मरेँ अब।
मर्नु पर्दैन, मर्नु पर्दैन। यस्तो भिडियो मैले कति युट्युबमा राखेँ हिजो अस्ति, कोही पनि मरेको थिएनन्। मर्नु पर्दैन। ओए ओए केटा, ओए गने, ओए गने, यहाँ झाडीमा राम्रो कन्टेन्ट भेट्यो, यता आऊ, यता खिच्न। अरू झाडीमा जानै पर्दैन, यही झाडीमा भेट्यो राम्रो कन्टेन्ट, मेन खुराक युट्युबमा राखेर भाइरल गर्नुपर्छ। छिटो आऊ छिटो। ल यार क्लाइमेक्स त खिच्नै पाइएन नि यार, कहाँ मरिसकेछ नि त यार। यही भने भिडियो खिचिराख्नुपर्छ यार।
मैले भनेको थिएँ नि यो भाइरल दाइले एउटा खतरा भाइरल कन्टेन्ट भेट्छ भनेर। हो अनि सुन त, तेरो यो भाइरल दाइले खिचेको भिडियो छ नि, त्यसले योपालि लाइक्स र कमेन्ट मात्र होइन हाम्रो सब्सक्राइबर पनि वात्तै बढाउँछ, बुझिस्? 4-5 लाख रुपियाँ त कहीँ पनि जान्न, ढुक्कै भई। त्यो पैसाले छ नि अब सब दाजुभाइ बसेर मोज गर्नुपर्छ, बुझिस्?
त्यो मोबाइल, त्यो मोबाइल
छोड भनेको, छोड मलाई।
चल त्यो डिलिट गर्छु यहाँ।
अरे अरे त्यो त्यो ओ छोड्न,
यसको लक रहेछ, यसको प्याटर्न के भन्?
भन्दैन जा, किन लत्ता ल्यानिस्?
ए भन्दैनस्?
भन्दैन।
गुगल।
अरे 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 ओए त्यहाँ केही गर्त मात्र, केही गर्त मात्र।
फुटाइदियो मैले, फुटाइदियो।
मान्छे टर्रै आँखा अगाडि देखिस् होइन, पैसा कमाइस् अब तेरो।
चल कसले हान्यो नि, केले हान्यो, कसले हान्यो?
साह्रै मजा भयो नि।
के रहेछ
मोबाइल फुटिसक्यो, के काम लाग्ने?
काम लाग्छ क्या दिन्छ?
जाउँ।
चल
ओए भाइरल जोडी, खुब ठुलो काम गरे भनिस् होला होइन? त्यो जब 40-50 हजारको मोबाइल फुटाएर, त्यो मोबाइल फुटाए पनि मेरो टिमले अघि नै गुगल ड्राइभबाट तेरो भिडियो अहिलेसम्म त अपलोड गरिसक्यो होला, बुझिस्? अब त त्योबाट 40,000 होइन 4-5 लाख त कन्फर्म कमाउँछ यो भाइरल दाइले।
हो नि हजुर मेरो साथी।
इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। अनि तपाईँ मजाको हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम?
भाइरल दाई, तर नाम चाहिँ धर्म शर्मा।
ए नाम धर्म अनि गर्दै हिँड्ने पाप कर्म।
के गरेँ मैले, किन हानेको?
तै होइन युट्युबमा अश्लील अनैतिक भिडियोहरू हालेर पैसा कमाउने।
को हो के तपाईँ?
ए भनेपछि बाबुलाई मेरो परिचय चाहियो होइन? वेट वेट, म नेपाल प्रहरी अनुसन्धान ब्युरोबाट इन्सपेक्टर ठोकेन्द्र शर्मा। जसले समाजमा ठक ठक काम गर्दै हिँड्छ नि त्यसलाई ठोकेर ठेगान लाएर ठड्याउने काम गर्छु, त्यो पनि पिल्लर जसरी।
सर, यसले अघि हाम्रो जङ्गलमा भिडियो खिचेर युट्युबमा हाल्दै भन्दै थियो।
यता नि इन्ट्रेस्टिङ, यता भेरी इन्ट्रेस्टिङ। वाउ।
सर हजुर, यसले चाहिँ हाम्रो उता झाडीमा भिडियो खिचेर हामीसँग उल्टो 75,000 माग्यो सर।
ए केटा, अब त सिधै खोरमा।
सर यो त मेरो बाध्यता हो नि सर।
के हो बाध्यता?
सर अब देशको राजनीतिक अस्थिरता र चलखेलले गर्दा हाम्रो देशको सबै युवाहरू बाहिर गएको छ, विदेशिन बाध्य छ। म पनि त्यसमध्ये एक हो। अब यसो अमेरिका अस्ट्रेलिया ट्राई गरौँ, 15-20 लाख लाग्छ, आफ्नो औकातले भेट्दैन। फ्री भिजामा दुबई मलेसिया भए पनि जान्छु भनेको दलालले त्यही 2-3 लाख पनि खाइदियो। अनि यसो गर्दा नि भएन, उसो गर्दा नि भएन सर। अरू साथीहरूले पनि यस्तै यस्तै भिडियो बनाएर हालेर पैसा कमाएको देखेँ, आफ्नै देशमा केही गर्छु भनेर म पनि सर्टकट तरिकाले पैसा कमाउन खोजेको सर। तर अरू बेला मैले खासै यस्तो भिडियो हाल्दैन सर।
केटा, आफ्नो समस्या छ भन्दैमा अरूको चरित्र हत्या गर्दै हिँड्ने, समाजमा विकृति विसङ्गति फैलाउँदै हिँड्ने केटा त अब सिधै खोरमा।
अनि खोरमा मलाई मात्र हाल्ने त यिनीहरू? अनि
अब यस्तो भिडियो खिच्नेलाई पनि हाल्ने र झाडी झाडीमा लभ गर्न सिक्नेलाई पनि हाल्ने। केटा समात, सावधान, तपाईँहरू पनि यस्तो गतिविधिबाट टाढै रहनुहोस्। जय नेपाल।
माया तिमीलाई लान चाहिँ हुन्थ्यो है। मेरो पल्लो कोठाको साथीले एक दिन केटी लिएर गएछ, अनि भन्ने आएन यार अवस्था। आमा हो आमा हो, अन्त गेस्ट हाउसमा त लानु हुन्थ्यो। होटल हुन्छ कि होटल रोल।
ए कति मिलाउनु, यस्तो भिडियोबाट त राम्रो इन्कम हुन्छ नि।
अब यता भयो नि कसैको आँखा लाग्दैन मेरो मालु। वातै गरेँ क्या। एक्सन।
ए तिम्रो समस्या छ भन्दैमा होइन
बाबु। हजुर नमस्ते हजुर। ए नमस्ते हजुर। चप्पल केटीको बाहिरै फिते चप्पल लाएर गएको थियो, त्यो फिते चप्पल बढी भने कि फिते के बात यता भन।
अब सरलाई थाहै छ नि नेपालमा वैदेशिक
एक्सन भन्नु नि, म भनिहाल्छु। सरी यो मान्छे
छोपछाप कता कता हो,
उसले के भनिरहेको छ भने, म त्यो भिडियो तिमीहरू भाइरल हुन्छ टाइप रोल।
कता कता छोप्न मिल्ने छोप्नु पर्यो।
कसलाई हेर,
तपाईँले हो है पहिला।
तपाईँको के थियो भने उसले बोलेको थियो,
कसले बोलेको थियो योभन्दा अगाडि डाइलग? उहाँलाई हेर्नु।
भएर तिमीलाई बोल्नु परेको।
उठेर नै हान्नु होला बसेर
जोगायो होइन पैसा, घटायो होइन, खुब राम्रो ठाउँमा लिएर खुब पैसा बचायो होइन।
खुब पैसा बचायो होइन। ल ल ल अहिले भात खानुपर्छ, भात पछि आज।
इनर्जी ल।
तपाईँ होइन अश्लील अनैतिक भिडियोहरू हालेर पैसा कमाउनु।
नमस्कार, म सुषमा निरौला।
नमस्ते, म सन्देश लामिछाने।
तपाईँहरू हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल।
प्लिज यो भिडियोहरू मन परेमा
लाइक, कमेन्ट, सेयर।
अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।